साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा अब कथा रहेको छ जात, उमेर र समय नमिलेर मेरो विगतमा कुनै पनि सम्बन्ध टिक्न सकेको थिएन। घर परिवारले मेरो कालो वर्ण र बिरामी शरीरका कारण मलाई सधैँ दुश्मनको व्यवहार गर्यो। मलाई छिटो बिहे गरोस् भनेर उहिले 16 वर्ष हुँदादेखि नै किचकिच किचकिच गरिरहन्थे, तर मैले कहिले पनि मानिनँ, किनकि मैले आफूले रोजेकोसँग नै विवाह होस् भन्ने सोच्दा सोच्दै मैले तिनैबाट धोका पाएको थिएँ। कुनैसँग जात मिलेन, कुनैसँग समय। मैले सोचेको थिएँ अब कसैलाई हेर्दिनँ, कसैलाई मन दिन्न, यो आँखालाई कोही मन नपरोस् र म गुम्सिँदै एक्लिँदै पढाइ र फुल टाइम जब गर्दा गर्दै समय व्यतीत गरिरहेँ। सन् 2021मा मलाई फेसबुकमा घरिघरि एकजना मानिसले मेसेज गरिरहन्थ्यो। उसले मेरो एउटा दुईटा भएको फोटो र मिम्सहरू हेरेर म भावुक स्वभावको छु भनेर अनुमान गरेर मलाई मेसेज धेरै नै पठाइरहन्थ्यो। मैले भने वास्तै गर्दिनँ थिएँ कुनै पनि केटाहरूको। एक वर्षसम्म लगातार उसैको मेसेज आएको देखेर किन मेसेज गरेको मलाई भन्ने प्रश्न राखेँ। उताबाट जवाफ आयो, तिमीले धेरै भोगेको छौ, तिम्रो आँखा हेरेर भन्न सक्छु म। मलाई हाँसो लाग्यो खुब अनि सोचेको थिएँ यो पनि त्यस्तै होला, प्राय केटा मानिसहरू यस्तै नै गर्छन्, राम्रो राम्रो कुरा गरेर फसाउँछन्, पछि वास्ता गर्दैनन्, यही सोचाइ आएको थियो। एक दिन म एक्लै बजारमा दिउँसो डुल्दै थिएँ। मेरो अगाडि एउटा स्कुटर जोडले रोकियो। म चसङ्ग भएँ। त्यो मानिस त्यही थियो। मलाई डर लाग्यो, किन मलाई एक्कासी भेट्न आयो भनेर। उसले मलाई टाढाबाट देखेको तर हो कि होइन भन्ने शङ्काले अगाडि आएर रोकेको भन्ने कुरा गर्यो। मैले त्यो मानिसलाई सुरुमै केही जवाफ दिइनँ, तर निहालेर हेलमेटभित्र हेरेकोले उसको अनुहार अझ मजाले टटोल्दै थिएँ। उसको अनुहार निकै आकर्षक देखिन्थ्यो। उसका आँखा मलाई हेरेर नै चम्केको जस्तो लाग्थ्यो। मलाई एक वर्षसम्म कहिले माया गर्छु, कहिले भेटौँ न, अनि कहिले के भनेर मेसेज गर्ने त्यही मान्छे थियो। सम्झेर हाँसो लाग्यो। केही नबोली म त्यहाँबाट सरासर घर फर्किएँ। उसको मेसेज आउन रोकिएन। लगातार उसले मेसेज गरिरह्यो। ऊ भनिरहन्थ्यो, म तिमीप्रतिको आकर्षणले होइन, म तिमीसँग साँच्चै प्रेम भएको कारणले तिमीसँग जीवन व्यतीत गर्नको लागि तिमीलाई पाउन चाहन्छु। एक मनले मलाई भन्थ्यो, ब्लक गर्दै उसलाई, अब अरू कोहीबाट धोका पाउन र रुन चाहन्न म भने। अर्को मनले भन्थ्यो, ऊ एकचोटि मात्रै हो मेरो सामु आएको, तर पनि ऊ मन परेको जस्तो भएको। कता कता उसले पनि साँच्चै मलाई मन दिएको हो कि, एकचोटि बुझी हेरौँ न भनेर भनिरहन्थ्यो। मैले उसलाई प्राय इग्नोर नै गरिरहेँ, तर पनि उसले मेसेन्जरमा कल गर्न र मेसेज गर्न छोड्दै छोडेन। यता मेरो आफ्नो अफिसले गर्दा थकित हुन्थेँ। समयमै स्यालेरी नआउने अनि आए पनि निकै कम पैसा आउने, पैसा कमाउन गएको कि घुम्न गएको भनेर घरकोले दिएको यातना, बिहेको लागि राजी नहुँदा नागरिकता समेत नबनाइदिने धम्की, बिहे गरेन भनेर सराप, काममा निस्किने बेलाको किचकिच। परिवार भनेको त कति रमाइलो अनि बुझकी हुनुपर्थ्यो, तर मलाई यातना सिवाय केही थिएन मेरो परिवारबाट। भाइ र बहिनीको आफ्नो केटा साथी र केटी साथी भएको कारण उनीहरूलाई बिहे गर्न हतार थियो, तर म उनीहरूको लागि बिहेको बाधा बन्दै थिएँ, अडचन थिएँ म, किनकि म हुँदाहुँदै उनीहरूलाई बिहे गर्न लाज हुन्थ्यो। एउटा केटा खोज्न नसक्ने अनि खोजेर दिँदा पनि नाइ भन्ने, तँलाई के चाहिएको भन्ने गाली गलौजले म अफिसमा कोही नभएको ठाउँमा ब्रेक टाइममा खुब रुन्थेँ। अनि यता उसको कल र मेसेज आउन बन्द नभएको देखेर एकचोटि अफिसमा नै उसको फोन उठाएँ। भिडियो कल गर्दा मेरो आँखाभरि आँसु थिए, उसले देख्यो अनि मैले आफ्नो आँसु थाम्न नसकेर उसलाई थोरै आफ्नो जिन्दगीको कहानी सुनाएँ। हामी भेट्ने कुरा हुन थाल्यो, भेट बाक्लियो, उसले सकेको साथ पनि दिन थाल्यो। ऊ कामबाट फर्केर मलाई कल गर्थ्यो। छुट्टीको बेलामा हामी भेट्ने गर्न लाग्यौँ। बिस्तारै उसको मेरो सम्बन्ध एक वर्ष लामो हुँदै गयो। यसै क्रममा मैले उसको व्यवहारमा परिवर्तन देख्न थालेँ। मलाई बिरामी बिसन्चो हुँदा ऊ भेट्न आए पनि मुख अँध्यारो अनि छिटो घर जान्छु भन्थ्यो। यो प्रक्रिया लम्बेपछि मलाई शङ्का लाग्यो। उसको इमेल त मलाई थाहै थियो, तर पासवर्ड मैले अनुमान लगाउँदा लगाउँदै उसको कुकुरको नाम हो कि भनेर राख्दा एउटा अलग्गै फेक आइडी खोल्न गयो।
मेरो मन भारी भयो। सोचेको केही नहोस्, केही तलमाथि नहोस्, हामीबीच केही नराम्रो नहोस्। मैले सिधै मेसेज बक्समा गएर हेर्न लागेँ। त्यहाँ 3 देखि 5 जना महिलाको च्याट खुल्न गयो। ती सबै विवाहित महिला थिए। ती सबैलाई रेन्ट तिर्दिन्छु, तिम्रो शरीर देखाऊ भिडियो कलमा, तिम्रो बुढा नहुँदा कल गराई भन्ने जस्तो असामान्य कुराहरू देखेपछि मेरो हात काँप्यो। हातसँगै मेरो ओठ, मेरो टाउको घुम्यो, दिमाग तात्यो, विश्वासमा दाग लाग्यो। ती महिलाहरूसँगै पालै पालो समय मिलाएर कुरा गर्दो रहेछ उसले। मैले सबै समय बार हेरेर पत्ता लगाएँ कि जुन जुन दिन ऊ काममा बिजी छु भन्ने गर्थ्यो, मलाई सोही नै समय ऊ त्यो फेक आइडीबाट उनीहरूसँग भिडियो कलमा असामान्य कुराहरू गर्दै गरेको पत्ता लगाएँ। म असह्य भएँ। लाग्यो कि मेरो सिम कार्ड नै फालिदिन्छु, केही नभनी बस्छु। तर अर्को मनले भन्यो, तीमध्ये कुनै महिलालाई एकचोटि सोधपुछ गर्नुपर्छ। मैले ती सबैलाई मेसेजमा एकचोटि कुरा गर्नुहोस् न दिदी, म नराम्रो बोल्न आएको होइन, मलाई यस्तो भयो भनेर धेरै दिनसम्म बिन्ती गरेपछि एकजना महिला सहमत हुनुभयो। उनले सब कुरा बताइन्, भनिन् तपाईँको बोयफ्रेन्ड रहेछन्, मलाई थाहा थिएन, मलाई त मेरो बुढी र छोरी डेनमार्कमा छ, म एक्लै छु, मेरो कोही पनि छैन, मेरो घर खाली छ, तपाईँ आउनुहोस्, म रुम दिनेछु भन्नुभएको थियो। तर म खासै वास्ता गर्दैन थिएँ। उसले धेरै कल गर्छ, 11 बजेपछि सुत्छु भन्छ। यो सुनेपछि म त खै कताबाट खसेँ भनौँ कि मेरो आँखा खुल्यो भनौँ कि मुटु चर्कियो भनौँ, के भन्नै सकिनँ। उसको बुढी पनि छ अनि छोरी पनि छ भनेपछि झन् रिस उठ्यो। छोरी भएको मान्छेले अर्को छोरीको जातसँग यो के गरेको अनि कसरी व्यवहार गरेको, के गरेर हिँड्दैछ? उता बुढी र छोरी, यता मलाई माया गर्छु भनेर, अनि म पछि फेरि अर्काको श्रीमतीहरूसँग पनि सुरु हुन थालिसकेको रहेछ। उक्त महिलाको बयानअनुसार ऊ त एक्लो रे, कसैको शरीर देखेको छैन रे, कसैको माया पाएको पनि छैन रे, एक्लै काममा जोतेर परिवार पालेको छु भनेर ढाँट्ने रहेछ। यसै गरी मैले भिन्न समयमा भिन्न महिलासँग उसको बारे बुझ्दै गएँ अनि जति बुझ्दै गएँ त्यति नै मन भारी हुँदै गयो। प्रत्येकको मुखबाट त्यही नै कुराहरू सुन्न पाएँ। अनि उसो भए यत्रो समय मसँग बसेर कोही पनि छैन कसरी भन्न सकेको होला? मैले यो सबै कुरा उनलाई सुनाएँ। हुँदाहुँदा 2 वर्ष बित्यो अनि 3 वर्ष लाग्यो। मैले गोप्यता राखिरहेँ। मेरो मन जस्तै दुखे पनि कसैलाई भन्न सकिनँ, भन्ने कुरा पनि थिएन, किनभने गल्ती त मेरै हो। यही सोचले म आफै विरक्त हुँदै थिएँ। मैले निदो गरेको पनि थिएँ, म आफैमा यो सब गुम्साएर बस्छु भनेर। जसको आफ्नो परिवारमा नै प्रेम दया माया केही नहुँदो रहेछ, त्यसले बाहिरको कुनै पनि मान्छेको छिमेकी स्नेहलाई अपनाउन पुग्दो रहेछ। मैले सब थोक बिर्सिन्छु भनेर फेरि एक्लै बस्न, एक्लै हिँड्न थालेँ। त्यो बेला मेरो विदेशबाट साथीहरू आएकोले भेट्न गएँ। फोटो खिचेर साथीले फेसबुकमा हाल्यो। त्यसको 3 दिनपछि मलाई अभद्र मेसेज आयो, त्यही केटासँग जानलाई मेरो नम्बर ब्लक गरिस्, मेरो सबै ब्लक गरिस् त, यस्तो उस्तो भनेर मेसेज आएपछि मैले सहन सकिनँ। म साथीहरूसँग बोल्न नहुने, भेट्न नहुने अनि उसले बिहे गरेर पनि मलाई ढाँटेर उल्टै अरूका श्रीमतीहरूसँग लाग्ने, यो कुरा सहन सकिनँ। अनि गएर उसको पसलमा कुराकानी हुँदा नराम्रोसँग झगडा भयो। मैले 3 वर्षसम्म नभनी राखेको सबै कुरा बाहिर निकालेँ। मेरो चरित्रमा औँला उठेर होला, मेरो हात उठ्यो। उसका जिउमा घाउका चोटहरू पटक पटक लाग्यो। सयौँको भिडमा मान्छेहरू जम्मा भए। उसको बेजती भयो। उसको सारा करतुत मैले जानेर पनि सहेरै बसेको थिएँ, तर उसलाई बेजत गर्नु र बदला लिनु मेरो मनसाय भने पक्कै थिएन। म चुपचाप टाढिँदा पनि उसले बारम्बार असह्य कुराहरू मलाई भन्दै गएपछि यो कदम चाल्न बाध्य भएको थिएँ, नत्र भने सबै मनमा राखेर मान्छे चिनेर अलग्गिएको नै थिएँ आफ्नै तालमा। बरु मेरो मौनता नै ठिक थियो। उसले जति बोले पनि म मौन बसेको भए नै हुन्थ्यो। आफ्नो घरको जग बलियो नहुँदा नहुँदै बाहिरी टहरा मजबुत छ कि भन्ने झिनो आशाले पनि ठुलो वज्रपात गरायो। म सम्झिन्छु, हामीले त बिहे गर्ने, सँगै काम गर्ने, विगत जस्तो भए पनि भविष्य असल बनाउने भनेका थियौँ। तिम्रो लागि यो सब केही थिएन। तिम्रो लागि त बुढीको कदर, न छोरीको कदर, न कोही छोरी मान्छेको कदर। तिमीले ढाँट्नु सिवाय केही पनि गर्न सकेनौ र मैले विश्वास सिवाय केही गर्न सकिनँ। तिमीलाई पराईको चिन्ता हुँदो रहेछ र मलाई आफ्नो कोही छैन भन्नुको घमण्ड रहेछ, जसले गर्दा म नै म रहिनँ। म यो पूर्ण रूपमा गल्ती पनि भन्दिनँ, किनकि मैले जीवनसाथीले राम्रो भविष्य अनि प्रेम गरेको मान्छेलाई नै विश्वास गर्दा गर्दै पनि विश्वासमा घात जो भएको थियो। धन्यवाद छ यो कथा पठाउनु हुने बहिनी। तपाईँको वास्तविक कथा सुनेर निकै नराम्रो लाग्यो। तपाईँलाई उज्जवल भविष्यको कामना। अहिले तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँले आफ्नो घर परिवारमा त्यसपछि के भयो भन्ने कुरा लेख्नु भएन, किनभने 3 वर्ष अगाडिदेखि तपाईँलाई विवाहको प्रेसर थियो, त्यही पनि तपाईँको भाइ बहिनीले तपाईँले विवाह नगर्नुभएको कारणले गर्न पाएनन्, त्यस कारणले पनि झन् प्रेसर थपिएको कुरा गर्नुभयो। अहिलेको स्थिति के छ? बस हिम्मत नहार्नुहोस्, यी कुराहरूलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँले जिन्दगीमा यस्तो मान्छे पाउनुहुनेछ जो तपाईँको लागि बनेको हुन्छ र तपाईँलाई एकदम धेरै प्रेम गर्नेछ। हामी सबैको शुभकामना र आशीर्वाद। यस कथाकी पात्र बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेसँग मनका कथामा खाडीमा रहेकी एक युवतीको कथा। म पोखराको एक सामान्य परिवारमा जन्मिएकी जेठी छोरी हुँ। म जेठी छोरी भए तापनि मभन्दा 4 वर्ष जेठो दाई र मभन्दा सानो 2 बहिनी छन्। मेरो बाल्यकाल पोखराको सामान्य गाउँमा बितेको थियो। मेरो बाबा काठमाडौँमा सहचालकको रूपमा काम गर्नुहुन्थ्यो। आफू नपढे तापनि आफ्ना सन्तानलाई पढाउने चाहना थियो। बहिनीहरू सानै थिए। म र मेरो दाई पढाइमा राम्रै थियौँ। पढ्नका लागि हामी काठमाडौँ जाने भयौँ। हामी दाजुबहिनी काठमाडौँको एक सरकारी स्कुलमा पढ्न थाल्यौँ। एसएलसीमा राम्रो अङ्क ल्याउनु भएकोले बाबाले दाईलाई होटल म्यानेजमेन्ट पढाउने चाहना राख्नुभयो। हुन त बाबाको सहचालकको कमाइले दाईलाई पढाउन सहज थिएन। त्यसैले बाबाले रातको समयमा चिया बेच्ने काम पनि गर्न थाल्नुभयो र म पनि बाबालाई चिया पकाउने र बेच्ने काममा सघाउन थालेँ। म साँझ बिहानको समयमा बाबालाई सघाउने गर्थेँ र दिउँसोमा स्कुल जान्थेँ। दाइले कलेजमा राम्रो नम्बर ल्याएर पास गर्नुभयो। घरको आर्थिक अवस्था सुधार्न र आफ्नो शिक्षा राम्रो बनाउन दाइले अस्ट्रेलिया जाने चाहना राख्नुभयो। सुरुमा त बाबाले पैसा नभएकोले यो कुरा हुनै सक्दैन भनेर मान्नु भएन, तर दाइको करले बाबाले पनि मान्नुपर्छ भन्ने सोच बनाउनु भयो। बाबाले पोखराको एक सहकारीबाट ऋण लिनुभयो र पैसाको जुगाड भयो। दाइलाई अस्ट्रेलियामा पठाउनुभयो। कति खुसी भयो परिवार जब दाइको भिजा लागेको थियो। सुरुको केही वर्ष त राम्रो नै भयो, पैसा पनि केही पठाउन सुरु गर्यो दाइले। त्यसैबीच आफ्नो कलेजमा पढ्ने साथीसँग दाइको प्रेम सुरु भएछ र उसैसित विवाह बन्धनमा बाँधिनुभयो। केही महिनापछि दाजु भाउजूको हाम्रो परिवारका अन्य सदस्यसँग सम्बन्ध बिग्रिन लाग्यो र दाइले पैसा पठाउन ठ्याप्पै बन्द गरिदिनु भयो। यता दाइलाई पठाउँदा खोजेको ऋण तिर्न बाँकी नै थियो। बाबाको कमाइले बस्न र खान मात्र बल्ल बल्ल पुग्थ्यो, तर घरमा ऋण भने चर्को थियो। तिर्ने कुनै आम्दानी थिएन, वैकल्पिक स्रोत थिएन। म घरकी जेठी छोरी भएकोले विदेश जाने सोच बनाएँ। सुरुमा त बाबाले मान्नु भएन, तर घरको ऋण तिर्ने कुनै उपाय नभएकोले बाबा बल्ल तल्ल राजी हुनुभयो। हाम्रै गाउँको एकजना हरिदाई भन्नेले चिनेको साथी थियो, जसले विदेशमा मान्छे पठाउने म्यान पावर खोलेका थिए। म, मेरो बाबा अनि त्यही हरिदाई भएर उसको म्यान पावरमा गयौँ। म्यान पावर काठमाडौँको बानेश्वरमा थियो। त्यहाँ सल्लाह गरिसकेपछि दुबईको एउटा कम्पनीमा एकाउन्टेन्टको जब भएको कुरा थाहा पाएँ। त्यहाँ जानको खातिर 3 लाख रुपियाँ पैसा बुझाउनु पर्ने रहेछ। 3 लाख रुपियाँ कताबाट ल्याउने भन्दै बाबा र म कोठातर्फ लाग्यौँ। कोठामा गएर केही बेर सल्लाह गऱ्यौँ। त्यसपछि मम्मीले आफूले आफ्नो विवाहमा पाएको मङ्गलसूत्र र अन्य गरगहना बेच्ने कुरा गर्नुभयो। सुनको भाउ बढेकोले राम्रै पैसा हात पर्छ भन्ने भयो। केही दिनपछि हामीले त्यो सुन बेच्यौँ र पैसा लियौँ र लाग्यौँ म्यान पावरतर्फ। पैसा तिरिसकेपछि एक महिनामा भिजा आउँछ भन्ने कुरा सुनाइयो र नभन्दै केही दिनपछि मेरो भिजा आयो, तर भिजिट भिजा। त्यसपछि म दुबई आइपुगेँ।
केही दिन त काम हुँदैछ भनी म्यानपावरको दाईले भन्नुभयो र 6 महिनासम्म पनि काम हुँदै भएन। म्यानपावरको दाईले फोन उठाउनु पनि छोड्नुभयो र मलाई थाहा भयो कि म ठगिएकी रहेछु। म छाङ्गाबाट खसे जस्तो भएँ। अब घर फर्कन सक्ने अवस्था थिएन। जसरी हुन्छ कामको लागि खोजीमा लागि परेँ। तर यो बिरानो सहरमा काम पाउने कुरा त परको कुरा, यहाँ त सबै मेरै शरीर र पैसाको भोको रहेछन्। कसैले काम लगाइदिन्छु भने मेरो शरीर लुटे त कसैले कमिसनको रूपमा मेरो पैसा लुटे। समय बित्दै गयो र धेरै प्रयासपछि मलाई चिनेको गाउँको दिदीले नेपाली पसलमा काम लगाइदिनु भयो। ड्युटी जाने आउने गर्दा गर्दै 4 महिना बित्यो। मार्केटको सामान्य स्यालेरी, मेरो घरमा लागेको ऋण अनि त्यो ऋण तिर्नुपर्ने अवस्था, केही कुरा पनि मिलेन। म आफ्नो घरमा लागेको ऋण तिर्नको लागि अन्य आम्दानीको विकल्प र उपायहरू खोज्न लागेँ। यसै क्रममा टिकटकको गिफ्टबाट राम्रै आम्दानी हुने कुरा थाहा पाएँ र म पनि दिउँसो जब गर्ने र जबबाट घर आएपछि टिकटक बनाउने र लाइभ बस्ने गर्न थालेँ। यसै क्रममा मसँग लाइभमा एउटा राकेश नाम गरेको नेपाली दाईबाट आफ्नो कम्पनीमा एउटा राम्रो पोजिसनमा भ्याकेन्सी भएको कुरा थाहा पाएँ। मलाई बरदुबईको पार्कमा भेट्न बोलाउनु भयो। म आफ्नो छुट्टीको दिन पारेर उहाँलाई बरदुबईको पार्कमा भेट्न गएँ र उहाँले मलाई म्यानेजर 4 बजे आइपुग्छ भन्नुभयो। त्यतिन्जेल हामी खाजा खान जाउँ भन्दा मैले हुन्छ भने र हामी नेपाली रेस्टुरेन्टमा खाजा खान गयौँ। त्यसपछि उहाँले मलाई तिमी माथि रुममा रेस्ट गर, म अफिस जान्छु भन्नुभयो। केही समयपछि उहाँ फेरि म भएको रुममा आउनुभयो र रुममा लक गरी मसँग बस्नुभयो। केही कुराकानीपछि उहाँले मलाई जब लगाइदिने तर यसको बदलामा उहाँलाई शारीरिक सुख दिनुपर्ने कुरा राख्नुभयो। म छाङ्गाबाट खसे जस्तै भएँ। के गरौँ के नगरौँको अवस्थामा म त्यहाँबाट फुत्किन खोजेँ, तर पनि मैले सकिनँ। उहाँले मेरो इच्छा नहुँदा नहुँदै पनि सम्बन्ध राख्नुभयो। लाग्यो म लुटिएँ। व्यवस्था थियो। आफूले जब पाउने आशामा यो कुराहरू कसैलाई पनि भनिनँ। आफ्नो बहिनीको भविष्य, आमा बुबाको ऋणको भारी सम्झेर यस कुरालाई मनमै दबाएर राखेँ। केही दिनपछि थाहा भयो त्यो दाइ त दुबई छोडी युरोपमा गइसकेछन्। मलाई सबै सोसल मिडियाबाट ब्लक गरिसकेका रहेछन्। यस घटनाबाट मेरो केटाहरूप्रति राम्रो छाप पर्न सकेन। आफ्नो दाजुले दिएको धोका, म्यानपावरको दाईबाट ठगाई, दुबई आएपछि विभिन्न समस्यामा पैसा र मेरो शरीरमाथि गरिएको शोषणबाट मलाई केटा मानिस भनेपछि पटक्कै भरोसा नहुने भयो। म आफ्नो जब जाने अनि टिकटकमा लाइभ बस्ने कामलाई निरन्तरता दिइरहेको थिएँ। समयसँगै मेरो टिकटकमा फलोवर्सहरू पनि बढ्दै गए। मेरा देशका फलोवर एक देशको मात्र नभएर अन्य देशका फलोवरहरू पनि जोडिन थाले। अन्य देशका फलोवर बढेपछि म अन्य भाषामा पनि टिकटक बनाउन लागेँ। मेरो टिकटकको भिडियोमा लाइभमा आएर मेरा लागि आफ्नै नेपाली दाजुभाइले बङ्गाली, पाकिस्तानी, इन्डियनको रखेल, बेसिया आदि इत्यादि कमेन्टहरू गर्न लागे। तर म यसलाई भुलेर मेरो परिवार, ऋण, बहिनीहरूलाई केही गर्नुपर्छ भन्ने सोचले आफ्नो टिकटकमा सक्रिय भइरहेँ। टिकटकलाई वैकल्पिक आय स्रोतको रूपमा प्रयोग गरिरहेँ। यसै क्रममा मलाई सधैँ गिफ्ट गर्ने अनि राम्रो राम्रो कमेन्ट गर्ने एकजना पाकिस्तानी मान्छे थिए, मोहम्मद नाम गरेको ती व्यक्ति। उनी मसँग टिकटकमा जोडिरहन्थे। यसै गरी मेरो समय बित्दै गयो। एक दिन उसले मलाई नम्बर माग्यो। मलाई अरू केटाहरूप्रति घृणा नै थियो, तैपनि म उसलाई भरोसा गर्न सक्थेँ। ऊ मेरो टिकटक गिफ्टर थियो। मैले नाइ भन्नै सकिनँ र दिइदिएँ। नम्बर नदिँदा ठुलो गिफ्टर गुम्ने डरले पनि मैले नम्बर दिएको थिएँ। एउटा व्यावसायिक लोभ भनौँ। हाम्रो टिकटकबाट अब फोनमा पनि कुराकानी हुँदै जान थाल्यो। कुरा गर्दै जाँदा उसले एक दिन आफू म्यानेजर भएको कम्पनीमा जब गर्छौ भनेर अफर गर्यो। मलाई पनि प्रस्ताव ठिक लाग्यो र स्वीकार गरेँ। यसरी म उसकै कम्पनीमा काम गर्न लागेँ। दिन प्रतिदिन हामी सँगैसँगै अफिस जाने र अफिसबाट आउने गर्न थाल्यौँ। हाम्रो मित्रता राम्रो रूपमा अगाडि बढ्दै जान थाल्यो। एक दिन उसले मलाई विवाह गर्ने भनेर प्रस्ताव राख्यो। ऊ मुस्लिम थियो अनि म हिन्दू। हामीबीच न देश मिल्थ्यो, न भाषा, न संस्कार नै। हामी बीचको समानता भनेको एउटा केवल सोच थियो। हामी दुवैले एकअर्काको धर्म, संस्कृति र संस्कार सम्मान गर्दै विवाह गर्ने निर्णयमा पुग्यौँ। न त आफ्नो धर्म परिवर्तन गर्ने, न त संस्कृति नै छोड्ने समझदारीमा। त्यसपछि हाम्रो समय सामान्य र सरल तरिकाले नै बित्न थाल्यो। मैले पनि आफ्नो जब र स्यालेरी राम्रो भएकोले केही समयमा आफ्नो घरको ऋण तिरिपाएँ। अब मेरो बहिनीहरू एक नर्स र अर्को होटल म्यानेजमेन्ट पढ्दैछिन्। बाबा मम्मी पनि खुसी हुनुहुन्छ। हामी हाम्रो भेट टिकटकबाट भएकोले त्यसलाई भुल्न सक्दैनौँ। आज पनि हामी टिकटक भिडियो बनाउँछौँ, तर हाम्रो टिकटकमा आफ्नै दाजुभाइहरू आएर पाकिस्तानी, इन्डियन, बङ्गालीको रखेल भन्ने जस्ता अपशब्दको कमेन्टहरू गर्नुहुन्छ। कोही दिदीबहिनीलाई श्रीमानले छोडेर गएका छन्, कोही दिदीबहिनीको बाबाले कान्छी विवाह गरेर अलपत्र पारिदिएका छन्, कोही दिदीबहिनीको बाबा विदेशबाट नफर्किएर अलपत्र परेका छन्, कोही दिदीबहिनीको बाबा सानामा बितेर टुहुरा बनेका छन्। यस्ता विभिन्न कारणले गर्दाखेरि घरको आर्थिक अवस्था बिग्रिएको कारणले छोरी मान्छेहरू विदेशिन बाध्य भएका छन्। हाम्रा नेपाली चेलीहरू खाडीमा फुल टाइम ड्युटी गरेर पनि आफ्ना रमाइलोका लागि टिकटक बनाउने, भिडियोहरू बनाउने गर्छन्। आफ्नो दाजुभाइ, इष्टमित्र, साथीहरूसँग कुरा गर्दछन्, तर कमेन्ट भने जथाभावी अश्लील गरिदिन्छन्। त्यस्तो नगरिदिनु होला। कोही मान्छेले आफ्नो चरित्र नबिगारिकन कुनै अन्य देशको मान्छेलाई प्रेम गर्छ भने त्यसमा समस्या किन? यदि नेपाली छोरा मान्छेले अन्य कुनै देशकोलाई विवाह गर्छ भने त्यसमा त्यस्तो समस्या आउँदैन, तर एउटा छोरी मान्छेले अन्य देशको मान्छेसँग विवाह गर्यो भने ठुलो बवन्डर मचिन्छ। मेरो मतलब अरू देशका सबै राम्रा हुन्छन् भनेको पनि होइन। यहाँ धेरै उदाहरण यस्ता पनि छन् जसमा नेपाली चेलीहरू अन्य देशकोसँग विवाह गर्दा बिचल्ली भएका छन्, तर सबै त्यस्ता आउँदैनन्। म भाग्यमानी छु होला सायद, त्यसैले मलाई बुझ्ने अनि समझदार श्रीमान पाएँ। अनि अर्को कुरा, सम्पूर्ण नेपाली खराब हुन्छन् भन्ने पनि होइन। हाम्रो समाजमा कैयौँ दाजुभाइहरू हुनुहुन्छ जो आफ्नो अनि आफ्नो परिवारको र समाजको जिम्मेवारी वहन गरेर बस्नुभएको छ। दाजुभाइ हो, तपाईँले पनि मेरो दाजुले जस्तै आफ्नो आमा बुबाको विश्वास नतोडिदिनुहोस्, ताकि तपाईँको बहिनी व्यवस्थामा विदेश आउन नपरोस् र तपाईँले अर्काको एक असहाय बहिनीलाई दलालले जस्तै पैसा र शारीरिक रूपमा नलुटिदिनुहोस्, ताकि उनीहरू आफ्नै नेपाली दाजुभाइहरूसँग रमाउने र घुम्ने गर्न नपाउन्। तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई त्यसै नछोडिदिनुहोस्, सन्तानलाई बिचल्लीमा नपारिदिनुहोस् वा छोराछोरीलाई त्यस्तो अवस्थामा नधकेलिदिनुहोस् जहाँबाट उनीहरूको कालो दिन सुरु होस्। छोरीहरूलाई जबरजस्ती खाडीमा हुल्न व्यवस्था नगरिदिनुहोस्। यदि कोही दिदीबहिनी आफ्नो वैवाहिक जीवनमा खुसी छ, आफ्नो प्रेमीसँग वा आफ्नो श्रीमानसँग ऊ सुखी छ भने त्यसलाई जज नगरिदिनुहोस्, कमेन्टमा आएर तथा नाम नभनिदिनुहोस्। सम्बन्ध बाहिरबाट देखे जस्तो हुँदैन। नमस्ते। भर्खरै सुन्नुभएको खाडीमा रहेकी एउटा चेलीको कथा, जुन कथालाई विभिन्न आयामबाट हेर्न सकिन्छ। एक त नेपाली हुँदाहुँदै विदेशीसँग बिहा गर्नुपर्छ, त्यो पनि जात धर्म केही नमिल्नेसँग भन्ने खाले अभिव्यक्तिहरू पनि आउन सक्छ, त्यसमा पनि एउटा जवाफ हो। र अर्को कुरा, काम लगाइदिन्छु भनेर शरीरको सुख साट भनेर तपाईँलाई प्रस्ताव राख्दाखेरि मैले के बोल्न सकिनँ र जबरजस्तीमा शरीर सुख साट्न पर्यो भन्नुभएको छ। यसमा जबरजस्ती गर्दा गर्दै पनि तपाईँ किन बोल्नु भएन भन्ने प्रश्न आउन सक्छ। अनि अर्को कुरा, तपाईँहरू टिकटक लाइभमा बस्दाखेरि वा तपाईँहरूको प्रेम सम्बन्ध वा वैवाहिक सम्बन्धदेखि कतिजनाले ईर्ष्या गरेको हुनसक्छ र गाली गलौज र अनायासै नराम्रो कमेन्टहरू गरेको कुराले तपाईँलाई नराम्रो लाग्नु, खिन्न लाग्नु स्वाभाविक हो। नराम्रो अवश्य लाग्छ। तपाईँलाई मात्र होइन, धेरै छोरीचेलीलाई अनावश्यक रूपमा गाली गलौज गर्नु, मुख छाड्नु अनि तल्लो स्तरको शब्दहरू प्रयोग गर्दाखेरि एकदमै मनोबल गिर्छ। राम्रै गरिरहेकोलाई पनि गाली गर्छन्, नराम्रो गरेकोलाई त झन् गाली गर्छन्। यहाँ प्राय मानिसलाई आफू बाहेक सबैजना चाहिँ गलत हो, आफूले जतिको जानेको कोही छैन र आफू जस्तो सधैँ कोही छैन भन्ने सोच्छन् र आफ्नो अभिव्यक्तिहरू दिइरहेका हुन्छन्, निम्न स्तरीय शब्दहरू प्रयोग गरेर गाली गलौज गरिरहेका हुन्छन्। त्यसको हामी पार्ट बन्नु हुँदैन भन्ने पनि यो कथाको आशय हो। खैर, तपाईँहरूको भविष्य उज्जवल रहोस्, तपाईँहरूको सम्बन्ध कहिले पनि नटुटोस् र एकअर्का परस्परमा एकदमै प्रेम रहोस्, हाम्रो शुभकामना छ। साइक्रेसँग मनका कथामा आजको दुवै कथाका पात्रहरूलाई के भन्न चाहनुहुन्छ? हामी साइक्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।